दर्शकवृन्दहरू, अहिले माओवादी केन्द्रभित्र पार्टीको नेतृत्वको लागि भन्दै ठूलो विवाद सिर्जना भएको छ। माओवादीको स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष प्रचण्डमाथि रिस खन्निएको बताएका छन्। बैठकमा जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई पार्टीको नेतृत्व छोड्न आग्रह गरेको बताएका छन्। साथै उनले अध्यक्ष प्रचण्डलाई पार्टीको संरक्षक र सल्लाहकारको भूमिकामा रही पार्टीलाई नयाँ नेतृत्व र युवा नेतृत्वलाई पार्टी सुम्पिन आग्रह गरेको बताएका छन्। दर्शकवृन्दहरू, केही समयदेखि जनार्दन शर्मा र प्रचण्ड बीच राम्रो सम्बन्ध नभएको बताइरहँदा जनार्दन शर्माले स्थायी कमिटिको बैठकमा यस्तो प्रस्ताव राखेका हुन्। केही समय अगाडि पार्टीको महाधिवेशन हुनुभन्दा अघि जनार्दन शर्मालाई अध्यक्ष प्रचण्डले महासचिवको पद जनार्दन शर्मालाई दिने भनेको, त्यही क्रममा अर्को उपमहासचिव वर्षमान पुनलाई पनि महासचिव बनाउने भन्दै जनार्दन र वर्षमान बीच तिक्तता बढाउने काम गरेको र दुवैलाई जुदाउने खालको अभिव्यक्ति अध्यक्षले दिएको भन्दै अहिले दुवै नेताले प्रचण्डको कार्यशैलीलाई विरोध गर्दै आएका छन्। वर्षमान पुनले भने त्यति खुलेर विरोध गरेको देखिँदैन, तर यता जनार्दन शर्माले भने प्रचण्डकै सामुन्ने खुलेर नै विरोध गर्दै आएका छन्। दर्शकवृन्दहरू, त्यही क्रममा पत्रकारले अध्यक्ष प्रचण्डलाई पार्टीको नेतृत्व हस्तान्तरणको प्रस्ताव आयो, के हुन्छ भन्दा केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही छैन भन्दै बताएका छन्।
अध्यक्षज्यू, यो नेतृत्व हस्तान्तरणलाई लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन।
दर्शकवृन्दहरू, अध्यक्ष प्रचण्डले नेतृत्व हस्तान्तरण गर्दा राम्रो हुन्छ वा हुन्न? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।